अब तपाईँलाई थाहा छ,
के साना?
म ठुलो भएपछि इन्जिनियर बन्छु।
हजुर।
कम्प्युटर छ नि, हामीलाई एक महिनाको 1 लाख रुपियाँ पाउँछ।
कसले भने साना?
मामु, हामीले छ नि कम्प्युटरमा इन्जिनियर गऱ्यो भने हामीलाई एक महिनाको 1 लाख पाउँछ है। है मामु, हो कि होइन भन्नु त आवाजले छ नि।
के भन्छ?
म ठुलो भएपछि कम्प्युटर इन्जिनियर बनेपछि त मन्थको एक महिनाको 1 लाख रुपियाँ पाउँछ है।
त्यो बेलामा कति हुन्छ त्यही अनुसारले पाइन्छ।
ए कस्तो झुटो कुरा बोले
होइन, अब स्यालेरी कति हुन्छ त्यो बेलामा थाहा हुन्छ नि, 2 लाख पनि हुन्छ।
कसले भने यो 1 लाख पाउँछ भनेर चाहिँ कसले भने अहिले चाहिँ?
यो मामुले।
ए हजुर, अनि कम्प्युटर इन्जिनियर बन्ने?
एकचोटि गुगल सर्च गर नि त कति पैसा हुन्छ।
अनि त्यो पैसाले के गर्ने? अनि त्यो पैसा 1 लाख रुपियाँले के गर्ने? मलाई त्यो नि भनिसक्यो ल।
जम्मा गर्ने अनि विदेशतिर घुम्न मजाले जाने।
अनि
ए थाहा होइन, यता आउने, गाडी किन्ने, गाडीबाट भुत भुत जाने।
के भयो त्यस्तो बोल्नुहुन्छ? लाउमा खर।
अनि त्यो पैसा को कसलाई खर्च गर्ने?
त्यो दुईजनालाई अनि दादालाई,
दुईजनालाई को को?
तपाईँ र दादाले, मलाई र दादालाई खर्च गर्नु परिहाल्यो नि यार।
अनि बाबु मम्मी छैन?
ए दादालाई चाहिँ किन खर्च गर्नु पर्यो, तिमी बनिहाल्छ नि यार। तिमी IT इन्जिनियरै बन्छ। मैले आफूले खर्च गर्ने, दुवैजना दादा र मैले दुवैजनालाई खर्च गर्नु पर्यो,
को दुईजना?
बुझ्नुभयो?
को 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 भनेको खै?
ल
को को भने मैले कुरो बुझिनँ के को कसलाई खर्च गर्ने?
मामु र बाबा,
के के केमा खर्च गर्नुहुन्छ?
तपाईँलाई एउटा बेडको पैसा कति हजार त्यसै गइहाल्यो, 1 लाख हुन्छ, खर्च पुरै सिद्धियो।
हजुर? मैले बुढेसकालमा दिने पैसा भन्दा नि मलाई यस्तो साथ दिनुपर्छ कि म नै सँगै आएर सुत्ने होइन, यहाँ सुनिसक्नु कुरा मलाई चलाउने होइन खेलाउने गर्नुपर्छ है बुढी।
ला यसो खाना यसो ढिलो उनी लाखेन, पेन्टिन लाखेन त बन्द गरिदिनु,
कुरो चाहिँ बुझेको छ छैन नि।
ढिला भयो।
यसले स्कुल जाने बेला भइसक्यो, अहिलेसम्म सुत्छ।
अनि फेरि 9 बजिसक्यो भनेर रुवाबासी गर्छ, ढोका लगाइसक्यो भन्न थाल्छ, छिटो
हिजो ल भाइ साना, आज त मन्डे हो नि त।
बाई।
लाउ लाउ।